मेरो साथी पारसको बकेट लिस्ट मध्ये एउटा ज्योति मगर हेर्ने थियो, आज त्यो पुरा गर्नलाई फर्स्टमा चाहिँ हामीले मेलामा गएर पेट पूजा गर्ने निर्णय गर्यौं। यहाँको नेवारी स्टलबाट हामीले सेलरोटी र आलु ल्यायौँ। त्यो दिन चाहिँ एकदमै चिसो चिसो थियो, त्यही भएर खानलाई पनि एकदमै मजा आउँदै थियो। अब मेला आइसकेपछि यहाँको घुगी नखाने त कुरै भएन। मेलाको बेलामा धिमाल स्टलमा चाहिँ धिमाल्नी दिदी बहिनीहरूले घुङ्गी राख्नु भएको थियो, जुन चाहिँ मलाई चुम्मीवाला दामी लागेको थियो। भन्नुको मतलब एकदमै बबाल। आइसक्दा नसक्दा उता स्टेजमा भने ज्योति दिदी आइसक्नु भएको रहेछ। ज्योति मगर दिदीको एनर्जीलाई चाहिँ मैले माने है। सुनेको थिएँ ज्योति मगर दिदी आउँदा बुढा पाखाहरू धेरै आउँछन् भनेर, तर यहाँ त युवाको संख्या पनि एकदमै बाक्लो थियो। जस्तै कि हाम्रो रोशन जिग्री, ऊ हेर्नु न मान्छेको काँधमाथि पनि उफ्री उफ्री नाच्दैछ। रोशन जिग्री मात्र नभएर म पनि काँधमा चढेर उफ्रिँदै नाच्दिहालेँ। त्यो भन्नु र गर्नुको तात्पर्य चाहिँ हाम्रो सबै कलाकारहरू 101 हुनुहुन्छ अनि सबैकोमा रमाइलो गर्नुपर्छ। Thank you so much for watching. See you tomorrow.